ओके, प्रश्न ल, सबैजनाले एउटा प्रश्न ल। तपाईँहरूको लागि नि सफलता इम्पोर्टेन्ट हो कि सफलता, यसरी सबैलाई उत्तर दिनु पटपट। तपाईँहरूको लागि सफलता इम्पोर्टेन्ट हो कि उद्देश्य इम्पोर्टेन्ट हो? किन अन्त?
उद्देश्य।
किन?
उद्देश्य चाहिँ सफलता छ भने चाहिँ अनि सबै परमेश्वरको उद्देश्य छ भने त्यो उद्देश्यबाट चाहिँ अब परमेश्वरको महिमा मनमा शान्ति।
Very good. ताली बजाइदिनुहोस्। Same question.
सफलता चाहिँ हाम्रो यो पृथ्वीमा भइन्जेलसम्म मात्रै हुन्छ, तर उद्देश्यले चाहिँ हामीलाई आफ्टर लाइफ पनि हामीसँग त्यहाँनिर लगिन्छ।
वाउ, कति ब्युटिफुल कुरा है। सफलता चाहिँ यो संसार चलाउनको लागि मात्रै अरे, के अरे भने सफलताको पछि कुद्ने कि उद्देश्यको पछि कुद्ने? Yes,
उद्देश्य छ भने चाहिँ अब सफलता पनि आइहाल्छ।
very good, very good, very good. एउटा कुरा दामी भने, त्यसैले दामी भने, त्यसको मतलब यो भनेको होइन मेहनत नगर्नु भनेको होइन, धनी नहुनु भनेको। अहिले त म त यो चर्चलाई पुरा छिट्टो धनी बनाउनु मन परिरहेको छ फेरि, बुझ्नुभयो होला? छिट्टो तपाईँलाई धनी बनाउनु मन परिरहेको छ, किनभने यति डरलाग्दो आवश्यकताहरू छ, सक्सेसफुल मान्छेहरू। ओके, thank you Trishna.
हाम्रो जीवनमा उद्देश्य छ भने चाहिँ है, उद्देश्यले चाहिँ हाम्रो लाइफलाई चाहिँ न्यारो बनाइदिन्छ क्या, छोटो बनाइदिन्छ, छोटो मतलब अब न्यारो बनाइदिन्छ। सो हामी एउटै कुरामा मात्रै फोकस गर्नु सक्छौँ है। हामी संसारको धेरै कुराहरूलाई मा ध्यान जाँदैन, अन्त एउटै कुरामा मात्रै हामी फोकस गर्न सक्छौँ। अन्त फोकस गर्दाखेरि त्यही उद्देश्यले गर्दै सफलता पनि हाम्रो जीवनमा आइहाल्छ।
Wow, praise the Lord. अब भन्ने चाहिँ हेर्नुहोस् है, तपाईँलाई 10वटा चर्च चाहिँदैन, 10वटा सेवकाई चाहिँदैन। चर्च छ, आफ्नो बिजनेस छ, आफ्नो एरिया अफ इन्फ्लुएन्स छ, त्यसमा तपाईँले फोकस गर्नुहोस्। न्यारो हुँदै जान्छ हामी। जब हाम्रो लाइफमा उद्देश्य आउँछ के हुन्छ? Things get narrowed down. Okay,
सफलता त इन्डिभिजुअल हुन्छ, व्यक्तिगत हुन्छ, तर अब उद्देश्यले धेरै समाजलाई अथवा धेरै व्यक्तिलाई, चर्चलाई, मण्डलीलाई, क्षेत्रलाई पनि कभर गर्छ क्या त्यसले।
praise the Lord. Wow. अब यो लेभलमा तपाईँहरूले सोच्नु थाल्नु भएछ, हेर्नु कति ब्युटिफुल आन्सर्सहरू। अब उद्देश्यले चाहिँ नि कम्युनिटीलाई सोच्छ, कसलाई सोध्छ? सफलता तपाईँको लागि हो, तर उद्देश्य अरूको लागि हो। अनि उद्देश्यले अरूको भलाइ खोज्छ, उद्देश्यले परमेश्वरलाई महिमा दिने काम गर्छ।